Welcome back to my channel.
Hello guys,
आज चाहिँ हामी लिबु लिबु बनाउन आँटेको होइन। हामी चाहिँ ड्युटीबाट आइसकेको छौँ।
यो चाहिँ हो हाम्रो डिनरको लागि।
आज हामीलाई चाहिँ भात खानु मन छैन हो, त्यही भएर गाइस आउनु त छिटै आएको ड्युटीबाट, तर बात गर्दा भोलि गर्दा ढिलो भइहाल्यो। त्यही भएर अहिले चाहिँ अब 10 बज्न। यो चाहिँ आँटा मुछेर हामीले रेडी गरिसकेको छ। अब हामी चाहिँ यहाँनिर रेडी गर्दैछौँ होइन। प्याज, टमाटर, अदुवा, लसुन सबै रेडी गर्दैछौँ काटेर। मलाई पनि पुरा आँखा पोल्छ प्याजले चाहिँ, सक्दै सक्दैन। प्याज टमाटर काटेको आँखा पोलेर मर्न दियो। प्याज चाहिँ म सहनै सक्दिनँ हौ, आँखा पुरा पोल्छ। हाम्रो चाहिँ यहाँ साथीको चाहिँ आँखा पोलेर बिजोग भइरहेछ प्याज काटेकोले हो। अन्त यहाँ यो अर्को
क्या बना रही हो तुम लोग?
हाम्रो यहाँ साथी आइपुगिसकेको छ। हम लोग बना रहे हैं आज लिपिर लिपिर, लोग नेपाली में बोलता है लिपिर लिपिर, हिंदी में क्या बोलता है?
हम लोग में पता नहीं क्या बोलता है, मुझे ही पता नहीं है।
और ये बदमाश भी आ गया है उसका मम्मी के साथ। हेलो कर दे, हेलो कर देना।
ये मेरा बदमाश बेटा बहुत बदमाश करता है। हाय कर दो, हाय।
देखो प्याज काटेर यहाँ कस्तो भइरहेछ, आँखा पोलेर रुँदैछ गाइस।
आँखा पोलेर
यहाँनिर चाहिँ हालत यस्तो छ प्याज काटेकोले चाहिँ।
क्या पकड़ना है? वो पकड़ना है।
भोलिदेखि चाहिँ यसको चाहिँ स्कुल छ।
स्कूल जाएगा,
कल से स्कुल जाएगा ना? कल से तुम स्कुल जाएगा ना? हाँ।
बदमाश करने जाएगा ना?
हाँ, कल से नहीं करेगा,
पढ़ेगा कि बदमाश करेगा? हाँ पढ़ेगा।
बदमाशी नहीं करेगा। वाह कितना अच्छा है।
क्या पढ़ेगा? इंग्लिश। क्या पढ़ेगा?
क्या पढेगा?
क्या पढ़ेगा जल्दी बोलो। वाला
क्या पढ़ेगा बोलते ना। भोलि चाहिँ स्कुल छ फर्स्ट टाइम होइन, भोलि चाहिँ फर्स्ट डे हो स्कुलको।
First day of school Ayan, होइन?
अन्त भोलि चाहिँ मेरो ड्युटी पनि। हाम्रो चाहिँ किचन अलिक सानो छ कि, त्यही भएर अट्टी नअट्टी भइरहेछ हो। अब आँटा पनि मुछिसक्यौँ हामीले हो, हामीले सबै रेडी गरिसक्यो। अब चाहिँ पानी तताउनु पर्छ यसको लागि पहिला। त्यही दुईजना भएर चाहिँ टङ्की टङ्क बनाउने हो। अब हामी चाहिँ बनाउनु स्टार्ट गरिसक्यौँ। हाम्रो चाहिँ लिबु लिबु भन्छ, तपाईँहरू चाहिँ के भन्छ होइन, हामी चाहिँ लिबु भन्छ। अब तपाईँहरूले के भन्छ नाम कमेन्टमा भनिदिनुहोस् होला। हामी चाहिँ यसलाई लिबु लिबुरै भन्छ, तपाईँहरूले के भन्छ? आँखा किन राम्रो हुन्छ नि त, अलिक बनिसकोस्, त्यसलाई चाहिँ देख्दैन होला। तान्ने हेर है, त्यहाँबाट हिँड्छ ल। गाइस हामीलाई चाहिँ सघाउनुको लागि, हेल्प गर्नुको लागि साथी पनि आइपुगेको छ।
मम्मी का हाय।
तँ भी हेल्प करी ना।
हाँ हेल्प कर दूंगी, जल्दी जल्दी हो जाएगा ना।
उसले चाहिँ त्यहाँ पानी कम्ती हालेको थियो, त्यही भएर थप्दैछ।
इधर देखना।
अहिले कहाँ हो जाएगा,
मुझे नहीं आता है बनाने, मैं सीख रही हूँ मेरा फ्रेंड लोग के साथ।
सीख जाओगी, सीख जाओगी, सीख जाओगी। हामी चाहिँ यहाँ तिनजना भएर मजाले बनाउँदैछौँ होइन। मेरो त अनुहारै आधी मात्रै देख्दैछ त हौ। यो त्यस्तो गरेर देख्दैछ। ए भर्खरै यति हुँदैछ, कति बेला बनाइसक्नु पर्ने, अझै त्यत्रो छ आँटा। कति बेला बनाइसक्नु पर्ने हो, कति बेला खानुपर्ने हो, कति बेला सुत्नुपर्ने हो। यस्तै छ गाइस हाम्रो जिन्दगी।
जिंदगी
गयो ड्युटी गयो आयो, पकायो खायो, फेरि बिहानै उठ्यो, फेरि ड्युटी गयो।
भन्न अरे।
पनि फेरि खाना पकाएर लग्यो। मिस्टेक छ हौ।
आटा में घुन है क्या?
नहीं किधर
नहीं। देख के करो है।
नहीं है घुन नहीं, वो तेरा इधर का है, नेल पॉलिश है तो हो।
नेल पॉलिश का नहीं है ये। नेल पॉलिश भी खिला दोगे तुम लोग को। क्या बैठो घर पे, क्या कर रहे?
यसको चाहिँ बोलाएर आयो घर चाहिँ, ए यसको चाहिँ यसलाई चाहिँ बोलाउँदैछ घरबाट।
देखो ना तो। मोजा मोजा मोजा
क्या मजा
मजा हौ सक्स सक्स
मोजा क्या बोलता है तुम लोग? सॉक्स।
हो, मजा आउँछ हो, तर बनाउनु जस्तो गाह्रो चाहिँ केही छैन।
बनाउँदा साह्रै पर्छ नि, मोमो पनि त त्यही हो, बनाउनु अलिक साह्रो पर्छ तर खाँदा कस्तो टेस्टी हुन्छ होइन।
तर मलाई चाहिँ साँच्ची भनेको बनाउनु जस्तो अल्छी चाहिँ के जस्तो लाग्दैन। म त निन्द्रामा पनि यस्तै दिइरहेको हुन्छ होला हौ।
चाहिँ मेरो आमाकोबाट सिकेको मैले बनाउनु चाहिँ। त हामी चाहिँ एकदम सानो सानो बनाउँदैछौँ कि, मेरो आमाले त यो 5-6वटा डल्लाको एउटै बनाइदिन्छ, एक ट्याक्का नगर्ने क्या। हामी चाहिँ मसिनो,
खै मैले चाहिँ आमाकोबाट आफै भन्दा पनि खै युट्युबमै हेरेर हेरेर सिकेको होला हौ।
आमाकोबाटै सिकेको। आमाले चाहिँ ठुल्ठुलो बनाउँछ नि मोमो, कस्तो मसिनो बनाउँछ नि
औ यसको थाहा छ, यसको डल्लो वाला पनि हुन्छ नि।
अँ खान्छ। हामी त मसिनो बनाउँदैछौँ नि त्यही,
त्यही भएर टाइम लाग्छ।
यस्तो पारा पनि आउँदैन हौ र पनि यस्तो। है हामीले चाहिँ बल्ल बल्ल बनाइसकेर यहाँ उमाल्नुको लागि छोडिदिएको छौँ होइन। उम्लिँदैछ पानी, मैले चाहिँ बेसी हालिपठाएको छु कि, तर यसमा चाहिँ बेसी नै हाल्नुपर्छ पानी, कम्ती हाल्यो भने एकदम ढेँडो जस्तो भइहाल्छ। ओ अलिकति नुन पनि हालिदिएको। यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ होइन, बोइल हुनु दिनुपर्छ मजाले। साथीहरू हामी चाहिँ यहाँ खाना बनाउँदै थियौँ होइन। हामीलाई चाहिँ आज सरस्वती पूजाको खिचडी पनि दिइसकेको छ, ल्याइदिएको छ है। कहिले खाइसक्नु होला है? आमा घम्सा त दिएछ त हौ, कहिले खाइसक्नु पनि साथीहरू? यता हाम्रो लिबी लिबी पनि पाक्दैछ।
डाइटिङमा छु।
डाइटिङमा भएको मान्छेहरू पनि यहाँ खान्छ फेरि। अनि त्यसलाई पाक्ने ल, यो पाकिसक्यो होला, यसलाई तार्नुपर्छ है। अब पाकिसक्यो होइन, यसलाई चाहिँ तार्नुपर्छ। यसलाई चाहिँ यसरी तार्नुपर्छ होइन है। अब यो रेडी भइहाल्यो। तार्नु त सकेँ कि यो कराई धुनुपर्छ होला, पुरा टाँसिएछ नि त।
म त खाँदै गर्छु नि ल।
मिठो छ, भोक लागिसक्यो अरे। यहाँ चाहिँ खिचडी खानु गर्मी चाहिँ। हाम्रो चाहिँ किचन यहाँ एकदम घचाक्रो छ, सानो छ कि, त्यही भएर एकदम साह्रो पर्छ। यहाँ चाहिँ मेरो साथीले पकाउँदैछ हो, रेडी भइसकेको छ उसिनेर पनि। अन्त यहाँनिर प्याज टमाटरहरू एकदम रेडी। कराई पनि खन्दै, तेल पनि खन्दैछ कराईमा हो। तपाईँहरूले यसलाई के भन्छ? हामी चाहिँ लिबी लिबी भन्छ होइन। गाइस मिठो रहेछ होइन, मलाई पनि साह्रै भोक लागेर चाहिँ अब चाहिँ खिचडी टेस्ट गरिदिएको कि टेस्टी रहेछ सरस्वती पूजाको खिचडी त है। गाइस अब भर्खर पाक्दैछ हाम्रो चाहिँ होइन, सबै मिक्स गरिसकेर एकदम हालिसक्यो कराईमा, पाक्दैछ। अन्त यहाँ चाहिँ धनियाँ रेडी गरेको, धनियाँ चाहिँ हाल्नुपर्छ नि त लास्टमा पाकिसकेपछि हो, त्यहाँबाट चाहिँ फ्लेभर मिठो हुन्छ।
आउनुहोस् खानुको लागि,
तपाईँहरू पनि ट्राई गर्नुहोस्।
कस्तो लाग्छ होइन।
छोप्यौ
छोपेर पो निकालेको।
मजाले फ्राई गरेर यो हालेपछि बास भइहाल्यो। त्यहाँबाट चाहिँ हाम्रो खाना एकदम रेडी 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 रेडी।
यो छोपेको पुरा उयो।
म त भाँडा माझ्नु क्या हो यताउता।
चाहिँ साह्रै सानो छ नि त कि, त्यही भनेर चाहिँ पुरा कचर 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 भइसक्यो हो। ल गाइस, अब हामी चाहिँ खानु आँटेको। हाम्रो खाना चाहिँ रेडी भइसक्यो। क्यामेरा कहाँ राख्नु राख्नु भयो, अन्त पछाडिपट्टि राख्नु। मिठो भएछ। कस्तो भयो भाइ? अब हामीले चाहिँ खाना खाइसकेर पनि हो, खाना त के लिबिर लिबिर खाइसकेर पनि कचरा फ्याँक्नु जाँदैछौँ।
मेरा दोस्त इतना गद्दार, मेरा दोस्त गद्दार मेरे को पकड़ा दिया, अब देखो कैसे जा रही है।
भाँडा नि माझिसकेँ होइन, कामहरू सक्यो, किचनहरू सफा गरिसक्यो। अब चाहिँ हामी डस्टबिनको मैला फ्याँक्न जाँदैछौँ। अब चाहिँ हाम्रो भ्लग्स चाहिँ एन्डिङ गर्नुपर्छ होइन, किनकि धेरै लामो मान्छेले हेर्दैन। त्यो पनि मेरो त यो फर्स्ट भ्लग्स हो, त्यस्तो एडिट गर्नु पनि आउँदैन। जे छ जस्तो छ त्यस्तै हाल्छु होइन। लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। मेरो फर्स्ट भ्लगलाई एकदम माया गरिदिनुहोस् होला। के हो कस्तो हो जानेको छुइनँ, कहाँ के मिस्टेक हुँदैछ यसो सिकाइदिनुहोस् होला।